प्रत्येक दिन आउने मेरो भ्लगमा मेरो दिनचर्याहरू नै त प्रस्तुत हुन्छन् साथीहरू, अरू त्यस्तो केही नै हुन्छ र हैन, अरू कुनै समसामयिक विषयवस्तुहरू हुँदैनन् मेरो भ्लगमा। यत्रो प्याकिङ भएको छ हैन, यो प्याकिङ के को लागि हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ भ्लग हेर्नुपर्छ साथीहरू, अनि मात्रै थाहा हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ ठ्याक्कै अगाडि त्यो चोक, त्यहाँदेखि चाहिँ उत्तरतिर गयो भने चाहिँ मधुमल्ला होला, मधुमल्ला। अनि दक्षिणतिर चाहिँ खासै त्यस्तो टोकेको ओरेको चाहिँ अहिले खासै देखिएन साथीहरू। अब एवं प्रकारले यो रोकियो भने त ठिकै छ।
सुँघेर थाहा भइहाल्छ।
के छ?
रोटी र चप।
सुँघेर थाहा पाउने त कुकुर पो हुन्छ। हेलो सेवारो नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आजको मेरो अर्को एउटा नयाँ छुट्टै भ्लगमा साथीहरू। छुट्टै भ्लग के भनौँ र साथीहरू, सधैँ आउने प्रत्येक दिन आउने मेरो भ्लगमा मेरो दिनचर्याहरू नै त प्रस्तुत हुन्छन् साथीहरू, अरू त्यस्तो केही नै हुन्छ र हैन, अरू कुनै समसामयिक विषयवस्तुहरू हुँदैनन् मेरो भ्लगमा, तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। आफ्नै दिनचर्या हैन, आफ्नै परिस्थितिहरू, आफ्नै परिवेशहरू नै त म प्रस्तुत गर्ने गर्छु तपाईँहरूलाई मेरो आफ्नो भ्लगमा। मेरो कामदेखि लिएर मेरो पारिवारिक गन्थनका कुराहरू भए, छरछिमेकीहरू भए, यस्तै यस्तै साथीहरू। र आज पनि त्यस्तै तरिकाको मैले भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूको लागि। पुनः स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ अहिले तयार भएर रेडी भएर चाहिँ म निस्किरहेको छु। म एकछिन बाहिर उर्लाबारीसम्म जानुपर्नेछ साथीहरू। उर्लाबारी पुगेर म सम्भवतः छिटै फर्किन्छु भन्ने लागिरहेको छ। हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। साथीहरू म चाहिँ उर्लाबारी आइपुगेँ अहिले। पथरीमा कपाल सपाल काटेँ, अलिकति चिटिक्क ह्यान्डसम भने होइन, ह्यान्डसम त म छँदै नै छु। र म चाहिँ उर्लाबारी आइपुगेँ। अब उर्लाबारीमा एकजना भाइ सन्तोष भाइलाई पर्खिनु पर्नेछ। पहिलेको मेरो भिडियोमा पनि देखाएको थिएँ सन्तोष भाइलाई। अब सन्तोष भाइ आएपछि यहाँ अलिक माथितिरसम्म हामी जान्छौँ, त्यहाँ जानुपर्ने काम छ। हामी एकछिन गएर आएर हामी फर्किहाल्छौँ। यो चाहिँ उर्लाबारी चोक आइपुग्यो यतिखेर, देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ ठ्याक्कै अगाडि त्यो चोक, त्यहाँदेखि चाहिँ उत्तरतिर गयो भने चाहिँ मधुमल्ला होला, मधुमल्ला। अनि दक्षिणतिर चाहिँ यो ठ्याक्कै मलाई थाहा छैन, सायद के भन्छ तल राजघाट के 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 भन्ने ठाउँहरू चाहिँ त्यता होला साथीहरू जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि यो उर्लाबारीको विषयमा त्यति साह्रो त थाहा छैन। यो उत्तर चाहिँ मधुमल्ला किन थाहा छ भन्दाखेरि अहिले हामी जहाँ जाँदैछौँ त्यो ठाउँ चाहिँ त्यो चाहिँ मधुमल्ला जाने बाटोमा पर्छ, त्यही भएर चाहिँ मधुमल्ला हो भन्ने लाग्छ साथीहरू। अब भाइ चाहिँ घरमै छ अरे, घरमै भएकोले गर्दा भाइलाई एकछिन पर्खिनु पर्ने भयो। म यहाँ अगाडितिर कहीँ बसेर एकछिन पर्खिन्छु भाइलाई। हेर्दै गर्नु होला साथीहरू। उर्लाबारी पुगेर पनि फर्केर आइसकेँ, घर पुग्नै लागेँ। यहाँ गेटभन्दा अलिक बाहिर छु। फर्किहाल्ने भनेको अब त्यही त हो, समय लागिहाल्छ यता गर्दा उता गर्दा, भेटघाट हो खासमा यताउता थियो होइन, त्यसैले अब समय लिइहाल्छ होइन, समय लिइहाल्यो। अनि यहाँ मैले घरमा चाहिँ म्याडमजीको लागि खाजा पनि लिएको छु, म्याडमजी र भतिजको लागि भनेर। खाजा के छ एकछिन पछाडि हेरौँ है त, म देखाउँछु तपाईँहरूलाई घर पुगेपछि। के हो यस्तो
बसाइ।
बसाइ हो यो?
नानी जस कस्तो मजाले माम खाइदियो क्या आज चाहिँ। कति खाइदियो। धन्यवाद।
के छ त्यहाँ? त्यो चाहिँ हेर न
सुँघेर थाहा भइहाल्छ।
के छ।
रोटी र चप।
सुँघेर थाहा पाउने त कुकुर पो हुन्छ, सुँघेर थाहा पाउने त कुकुर पो हुन्छ। के छ अरे?
रोटी र चप होला कि मा खै छोड छोड नानीहरू।
चप त होइन,
किन
के हो त्यो? चप त थिएन।
छोड छोड न छोरी। त्यो त त्यो एउटा थाल ल्याउन हौ जान्छ।
ए सबै कुरा त गरिहाल्यो नि। ए यस्तो छ, एउटा काम गरिदिएपछि अर्को नि अर्को त्यसो अर्को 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 अर्को। मान्छेलाई उभ्नु दियो भने बस्नु खोज्छ, बस्नु दियो भने सुत्नु खोज्छ भनेको त्यही हो।
कुदु क्या हो?
म चाहिँ घर आइपुगेँ, अब लुगासुगा फेर्छु, त्यस पछाडि मेरो कामतिर लाग्छु साथीहरू। साथीहरू म घरमा आएर पनि लुगा फेरेर यहाँ कुखुरा खोरमा आइपुगेको छु अहिले। यो कुखुरा खोरको प्लास्टिक झरेछ। यहाँ चाहिँ के छ यहाँको अवस्था भनेर बुझ्नका लागि यहाँ छिरेको म। यो चाहिँ अब विशेष चाहिँ अब त्यो के भन्छ, कुखुरा टोकाटोक गरेर एकले अर्कालाई टोकेर यो पछाडि चाकतिर चाहिँ टोकेर घाउ बनाएर मारिहाल्ने समस्याले ग्रस्त बनाइरहेको छ। र यो चाहिँ अब क्याल्सियमको कमीले त्यस्तो हुन्छ भन्ने कुरा भएर हिजोबाट चाहिँ क्याल्सियम ल्याएर चलाउन थालेको हो। त्यो हो कि होइन भन्ने कुरा चाहिँ यसो बुझ्न पऱ्यो भनेर के रहेछ यहाँ हेर्नु पऱ्यो कुखुरा। आज चाहिँ टोकिएको छ जस्तो चाहिँ छैन, किनभने त्यहाँ म चाहिँ फेरि भर्खर आएको भतिजलाई सोधेको पनि छुइनँ, त्यता हस्पिटलमा राखेको पनि छैन नयाँ चाहिँ। हिजो अस्ति टोकेको चाहिँ थियो कि बा अघि मरेर नि साथीले खाल्डोमा हालिसक्यो कि थाहा छैन होइन। म एकचोटि सरसर्ती हेर्छु। यो उताको प्लास्टिक खुल्ला छ, यताको चाहिँ झार्दै गर्नु पर्ला। यो के चाहिँ हुन्छ भने अहिलेबाट अलिअलि प्लास्टिक झार्दै गर्दाखेरि तापक्रमहरू चाहिँ कायम रहन्छ साथीहरू। खासै त्यस्तो टोकेको ओरेको चाहिँ अहिले खासै देखिएन साथीहरू। अब एवं प्रकारले यो रोकियो भने त ठिकै छ, रोकिएन भने त अब के कसै गर्नु र होइन। अब कुखुरालाई महला लगाइदिएर हुँदैन। त्यस्तो छ साथीहरू। समग्रमा ठिकै रहेछ आज चाहिँ। अब भोलितिरको के हुन्छ साथीहरू, तर भोलि म यहाँ हुँदिनँ, अब भतिजले कतिको केयर गर्ने हो। कुखुराको अवस्था चाहिँ ठिकै बुझियो भन्ने हो। मलाई चाहिँ किनभने मैले भेटिनँ, भतिजलाई सोधेको छुइनँ। अहिले भतिजलाई सोधेपछि मात्रै थाहा हुन्छ के थियो। अघि अघि पुरिसक्यो कि फ्याँकिसक्यो कि साथीले। र यहाँ मोटर चाहिँ बिग्रियो, पानी तानेन भन्ने कुरा आयो। यहाँ मैले सिँचाइ गरेँ भनेर भनेको थिएँ। अनि यहाँ चाहिँ यहाँ हेर्नुपर्ने छ, यहाँ के छ, गएछ नि हो, यो गएछ। अब यसलाई के गरेर चाहिँ बनाउने त हो। यो गएछ साथीहरू। अब यसलाई चाहिँ बनाउनै पर्ने भयो। साथीहरू यहाँ मेरो चाहिँ प्याकिङ हुँदैछ आज, मेरो मात्रै होइन, यहाँ कोही कोहीको पनि प्याकिङ भएको छ अघि नै, देख्न सक्नुहुन्छ यत्रो प्याकिङ भएको छ होइन। यो प्याकिङ के को लागि हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ अर्को भ्लग हेर्नुपर्छ साथीहरू, अनि मात्रै थाहा हुन्छ। यो चाहिँ मैले हिजो भर्खर किनेको नयाँ ब्याग,
भन्नु जरुरी छ यो, भन्नु जरुरी छ।
भन्नु जरुरी त छ त, नयाँ ब्याग हो यो। के के छ, के के नयाँ ब्याग, नयाँ सबै चाहिँ भन्नु जरुरी छैन, यो चाहिँ भन्नु जरुरी छ साथीहरू। अब यो चाहिँ मेरो प्याकिङ हुँदैछ। यो मैले लाने, यो अर्को प्यान्ट छैन, यो लाँदिनँ होला,
अघि एउटा लगाएको
अर्को
यही लानु, यही ठिक हुन्छ।
अर्को त्यो अनि पातला चाहिँ हुन्छ नि त, बोक्नु नै सजिलो हुन्छ नि।
त्यो कहाँ छ कहाँ छ,
यस्तो त छ नि, त्यसो भए ठिक छ। यो चाहिँ मैले यसो गरेँ,
सानो पार्नु सानो।
यो ज्याकेट पनि हाल्ने हो, नरुवाउनु हौ।
मैले रुवाएको त उठ्नु।
तिमी सुत्नु परेन बेबी, टोपी यो ब्यागमा छैन।
तपाईँ के तुर्न भाइसँग जाने?
कति बजी भेट्ने त?
अब ऊ 7 बजी हिँड्छ अरे। यति नै साथीहरू, यो चाहिँ भोलि हाम्रो यात्रा छ, तर यात्रा आफ्नो आफ्नै छ साथीहरू। कसको यात्रा कहाँसम्म हो, कसको यात्रा कहाँसम्म हो भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ अर्को भ्लग हेर्नुपर्छ साथीहरू, अनि मात्रै थाहा हुन्छ। यो प्याकिङको काम सिद्धियो, म्याडमजीले आफ्नो प्याकिङ दिउँसै गरिसकेको थियो। म चाहिँ बाहिर गएको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ। आएर मेरो यताउता लन्ठ्याङ लन्ठ्याङ गर्दाखेरि घरतिर गयो, यताउता फार्मतिर गयो हेर्दाखेरि अब यो त भ्याएन होइन, त्यही भएर अहिले भर्खर गरिरहेको छु, गरिसकेँ।
रेडी त मैले पार्दै हो नि त।
रेडी चाहिँ म्याडमजीले पारिदिएको, धन्यवाद रेडी पारिदिएकोमा। र मेरो भ्लग चाहिँ यति नै साथीहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अब उहाँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् च्यानललाई भन्दै आजलाई शुभरात्रि, सेवारो।